जटाटवीगलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्।
नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी यस च्यानलमा ज्योतिष, हस्तरेखा, वास्तु सम्बन्धी केही न केही जानकारीहरू लिएर आउँछौँ। तपाईलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला र सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनुहोला। यसरी नै आज मैले लिएर आएको टपिक्स भनेको सपनाको फल, अर्थात् सपना हामीले दुई प्रकारले देख्छौँ। एउटा सुतिसकेपछिको अवस्था अर्थात् अवचेतन मनको अवस्थामा देख्छौँ भने एउटा चेतन अवस्थामा देख्छौँ। जुन चेतन अवस्थामा देखिएको सपना हुन्छ त्यो भविष्यको लागि हुन्छ, अबका भोलिको दिनमा म यस्तो काम गर्छु उस्तो काम गर्छु भन्ने हुन्छ भने जुन अवचेतनको अवस्थामा देखिएको सपना हुन्छ त्यो हामीले सोचेर देखिँदैन, हामीले कल्पना गरेर देखिँदैन, अर्थात् त्यो हामीले जे पनि देख्न सक्छौँ। कहिलेकाहीँ हामीले सपनामा के देख्छौँ भने राति सुत्ने बेलामा जे काम गर्यौँ जे सोच्यौँ त्यही अवस्थामा पनि सपना देखिरहेका हुन्छौँ, अथवा मोबाइलमा फिल्म हेऱ्यौँ के काम गर्यौँ भने त्यही देखिरहेका हुन्छौँ। र विदेशी वैज्ञानिकहरूले भन्नुहुन्छ जुन हामीले दिउँसो गरेको काम छ त्यो नै हामीले बेलुका देख्ने हो, तर सधैँको स्थिति त्यो हुँदैन। कहिलेकाहीँ मात्रै हो हामीले दिउँसो गरेको काम बेलुका देख्ने, तर हामीले जे कल्पनै गरेका हुँदैनौँ, जे सोचेकै हुँदैनौँ, जुन चिजमा हामी लागेकै हुँदैनौँ, जुन घरलाई हामीले कहिले देखेकै छैनौँ, जुन वस्तु हामीले कहिले देखेकै छैनौँ, त्यो चिज पनि हामीले सपनामा देखिरहेका हुन्छौँ। र हाम्रो शास्त्रमा मत्स्य पुराण, अग्नि पुराण आदिले सपनाको फलहरूलाई विस्तृत रूपमा वर्णन गरेको पनि पाइन्छ। र सपनाको फल, सपनाका कुराहरू पुरानो शताब्दीदेखि नै चलिआएको छ र सपनाको आधारमा हामीले भोलिको दिन के कस्तो रहन्छ, भोलिको कार्य के कस्तो रहन्छ भन्ने कुराहरू आकलन गर्न सक्दछौँ। यसरी नै हिटलरले पनि आफ्नो युद्धमा पराजय हुनुपूर्व केही सपना देखेका थिए, आफ्ना हात हतियारहरू खोसेर लगेको, पहाडहरू खसेको, त्यस्ता केही सपनाहरू देखेको र त्यो सपना देखेको भोलिपल्ट उनलाई चाहिँ अलिकति युद्धमा धेरै नै गाह्रो भएको अथवा हार्ने स्थितिसम्म आएको अवस्थाहरू पनि बुझ्न सकिन्छ। यसरी नै कंसले आफ्नो मृत्यु हुनुभन्दा अगाडि नै भैँसीमा चढेको, लखेटेको आदि इत्यादि पनि देखेको थियो। त्यो अवस्थाले गर्दा पनि सपनाको फल साकार हुन्छ भनेर भन्न सकिन्छ। यसरी नै हामी सपनामा अब सुत्ने बित्तिकै देखिएको सपनाले काम गर्छ अथवा सुतिसकेपछि बिहानतिर देखिएको सपनाले काम गर्छ त भन्दा हामी सुत्ने बित्तिकै देखिएको सपना भने हाम्रो 4-5 महिना, 6 महिना, 1 वर्ष, 2 वर्षमा पनि पुरा हुन सक्छ। यसरी नै 3-4वटा प्रहर मध्येमा दोस्रो प्रहरमा देखिएको सपना भने तपाईँको 6 महिनातिरसम्म पुरा हुन्छ। यसरी नै तेस्रो प्रहरमा देखिएको सपना 1 महिनामा पुरा हुन्छ र चौथो प्रहरमा र गाढा निन्द्रामा भएको बेला देखिएको सपना भने 10 दिनमा नै पुरा हुन्छ भनेर भन्न सकिन्छ। र तर कहिलेकाहीँको अवस्था के हुन्छ, सपना त देखिन्छ तर आफू जागा पनि होइन्छ, जागा जागा जस्तो पनि हुन्छ, बाहिर कसले के काम गरिरहेको छ त्यो पनि देखिन्छ र भित्री अवस्थामा पनि देखिन्छ। त्यो अवस्थाको सपनाले फेरि पुरा हुँदैन। अर्थात् अनि अर्को, तपाईँ यदि नाङ्गै सुत्नु भएको छ भने त्यो अवस्थामा देखेको सपना पनि पुरा हुँदैन। र तपाईँ यदि पिसाब च्यापिरहेको छ, तपाईँलाई चाहिँ सर्ट टोयलेट आइरहेको छ, लङ टोयलेट आइरहेको छ, त्यो अवस्थामा देखिएको सपना पनि तपाईँको पुरा हुन सक्दैन। र तपाईँले सुत्दै उठ्दै सुत्दै उठ्दै गरेर देखिएका जुन सपना हुन्छन् ती सपनाहरू पनि हाम्रो जीवनमा घटित हुँदैनन् र ती पुरा हुँदैनन् भनेर भन्न सकिन्छ। र हामीहरूले शास्त्रको कुरा गरौँ, मान्छेका कुरा गरौँ, प्राय व्यक्तिहरूको सम्पूर्ण सपनाहरू पुरा हुन्छन्। र हामीले जुन एकदम गाढा निन्द्रामा जुन 35 मिनट 40 मिनट हुँदा देखिएको सपना हुन्छ त्यो सपना सधैँ साकार हुन्छ। हामीले कति सपना सम्झिन्छौँ, कति सपनाहरू सम्झिँदैनौँ। र सपनाको पनि एउटा नियम हुन्छ। जस्तो तपाईँले आफूभन्दा सानोलाई राम्रो सपना देखेको बेला सुनाइदिनु भयो भने त्यो सपनाको फल तपाईँले पाउनुहुन्न। यदि राति नै सपना कसैलाई सुनाउनु भयो भने त्यो दिनको सपनाको फल पनि तपाईँले भोग्न सक्नुहुन्न। र यसरी नै तपाईँले काश्यप गोत्रको व्यक्तिहरूलाई कसैलाई सपना सुनाउनु भयो, चाहे ब्राह्मणै किन नहोस्, उहाँहरूलाई सपना सुनाउनु भयो, यदि तपाईँ चाहिँ टोयलेट गएको बेला, तपाईँ चाहिँ खाना खाएको बेला सपना सुनाउनु भयो भने पनि त्यसले काम गर्दैन। त्यो कारणले गर्दा राम्रो सपना देखिन्छ नसुनाउ यो अवस्थामा। यदि नराम्रो सपना देखिन्छ भने काश्यप गोत्र भएका व्यक्तिहरूलाई सपना सुनाइदिउँ, खाने बेलामा सपना भनौँ अथवा राति नै सपना भनौँ, ती चिजहरू गरौँ। र राम्रो सपना देखियो यदि बिहान 4 बजेपछिको समयमा अथवा 3 बजेपछिको समयमा भने फेरि सुत्यौँ भने बिउजेर त्यो सपना पुरा हुन सक्दैन। तर नराम्रो सपना देखेर यदि सुत्यौँ भने फेरि त्यो सपना पनि साकार हुन्छ अथवा त्यो चाहिँ त्यसले काम गर्दैन र त्यसलाई चाहिँ निराकार गर्न सकिन्छ भन्ने स्थितिहरू पनि हुन्छन्। र यदि नराम्रो सपना देखिन्छ भने हाम्रो वेद पुराण आदि इत्यादिमा पाइन्छ गजेन्द्र मोक्ष पाठ गर्नु, भगवान शिवजीको दर्शन गर्नु, पूजा पाठ गर्नु भनेर, र ती चिजहरू गर्नाले पनि नराम्रो सपनाहरू पुरा हुनबाट जोगिन्छन्। र राम्रा सपना देखेर यदि तपाईले कसैलाई सुनाउनु भयो भन्नुभयो भने ती पुरा नहुन सक्ने स्थितिहरू पनि हुन्छन्। र सपनाको पनि नियम हुन्छ। यदि नियममा बसेर तपाईले त्यसलाई सुन्नुभयो अथवा कसैलाई सुनाउनु भएन, त्यसलाई पालना गर्नुभयो भने त्यो सपनाले तपाईलाई छिटै नै प्रतिफल दिन्छ र त्यसको प्रतिफल राम्रो पनि हुन्छ। र हामी आज छोटो केही कुराहरू गर्छौँ कस्तो सपना देख्नाले के हुन्छ, र हामी दुई चारवटा भिडियो तपाईलाई सपनाकै बारेमा लिएर आउनेछौँ। यदि तपाईलाई मनपर्छ यो सपनाको फलको विषयमा मन पर्यो भने कृपया हाम्रो पेजलाई तपाईले कमेन्टको माध्यमबाट अरू पनि सपनाको फल लिएर आउनुहोस् भनेर हाम्रो कमेन्टमा गएर भन्न सक्नुहुन्छ। यदि मन परेन भने यो भिडियोलाई सुनिदिनु होला र अर्को भिडियोदेखि हामी लिएर आउने छैनौँ। र आज हामी कुरा गर्छौँ सामान्यतया सपनाको फलको। जस्तो तपाईले पूजापाठ गरेको सपना देख्नुभयो भने अथवा हरियो जंगल देख्नुभयो भने तपाईलाई धन प्राप्त हुन्छ, तपाईको मन प्रसन्न हुन्छ र तपाई कुनै अवस्थामा पीडित अवस्थामा हुनुहुन्थ्यो भने त्यसबाट छुटकारा पाउन सक्नुहुन्छ भनेर भन्न सकिने त्यो सपनाले जनाउँदछ। यसरी नै तपाईले सपनामा गाई देख्नुभयो, हात्ती देख्नुभयो, घोडा देख्नुभयो, अर्थात् राजाका दरबारहरू देख्नुभयो, ठुल्ठुला दरबारहरू देख्नुभयो, पहाडहरू देख्नुभयो, पर्वतहरू देख्नुभयो, अथवा यसमा चढेर खाँदै गरेको देख्नुभयो, अथवा यिनीहरूमा चढ्दै गरेको देख्नुभयो, अथवा रोइरहेको देख्नुभयो, अथवा धन दिएको देख्नुभयो, कसैलाई चाहिँ तपाईँ धन दिँदै हुनुहुन्छ, कसैलाई दान गर्दै हुनुहुन्छ त्यो देख्नुभयो, हातमा चाहिँ वीणा लिएको मान्छे देख्नुभयो अथवा आफैले पनि हातमा वीणा लिएको देख्नुभयो भने तपाईलाई छिट्टै नै ठुलो धनराशि प्राप्त हुँदैछ अथवा तपाईका रोकिएका धनहरू प्राप्त हुँदैछन्, तपाईको फसेको धन सम्पत्ति तपाईले प्राप्त गर्दै हुनुहुन्छ भनेर भन्न सकिने अवस्थाहरू हुन्छन्। यसरी नै तपाईले सपनामा हतियार देख्नुभयो, बाणले आफूलाई चोट लागेर रगत बग्दै गरेको देख्नुभयो, अथवा चाहिँ तपाईले आफ्नो शरीरमा किरा परेको देख्नुभयो, आफ्नो शरीरमा घाउ भएको देख्नुभयो र रगतमा मुछिएको, रगतमा लतपतिएको देख्नुभयो भने पनि तपाईलाई धन लाभ हुन्छ। र तपाई कुनै ठुलो समस्यामा फसिराख्नु भएको थियो, ठुलो समस्याबाट पीडित हुनुहुन्थ्यो भने त्यसबाट तपाईले छुटकारा पाउन सक्नुहुन्छ। यसरी नै तपाईले अगम्य स्त्रीसँग, अर्थात् जुन स्त्रीसँग तपाईले गमन गर्नै हुँदैन त्यस्तो स्त्रीसँग गमन गरेको देख्नुभयो भने पनि तपाईको चाँडै विवाह हुन्छ, अर्थात् तपाईको विवाहको घडी चाहिँ नजिक आउँदैछ भनेर भन्न सकिने अवस्थाहरू पनि हुन्छन्। यसरी नै आफ्नो अथवा अरूको पिसाब तपाईको शरीरमा परेको देख्नुभयो अथवा तपाई चाहिँ पिसाबमा लतपतिएको देख्नुभयो अथवा सुन्दर सहर देख्नुभयो, अत्यन्त ठुलो राम्रो विदेशतिर देख्नुभयो, ठुल्ठुला सहरहरू देख्नुभयो, समुद्रमाथि चाहिँ पौडी खेल्दै गरेको अथवा समुद्रमा पसेको देख्नुभयो, रक्सी पिएको देख्नुभयो भने तपाईले राम्रो कुराहरू सुन्न पाउनुहुन्छ, जुन चिजले तपाईको जीवनमा ठुलो खुसी लिएर आओस् र तपाईलाई प्रसन्नता पनि छाउँछ र तपाईले धन पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ। यसरी नै सपनामा तपाईले हात्ती देख्नुभयो, राजा देख्नुभयो, सुन देख्नुभयो, गोरु देख्नुभयो, गाई देख्नुभयो, बलिरहेको बत्ती देख्नुभयो, अन्न अथवा चामलहरू देख्नुभयो, पिठोहरू देख्नुभयो, अन्न देख्नुभयो, फलफुल देख्नुभयो र रजस्वला नभएकी कन्या देख्नुभयो, छाता देख्नुभयो, रथ देख्नुभयो अथवा झन्डाहरू देख्नुभयो भने तपाईको परिवारमा कोही बढ्दैछ, अर्थात् तपाईको सन्तानको विवाह हुँदैछ अथवा बुहारी भित्रिँदैछिन् अथवा तपाईको चाहिँ कोही नयाँ पुत्र लाभ हुँदैछ, पुत्री लाभ हुँदैछ, अर्थात् सन्तानमा वृद्धि हुँदैछ भन्ने जानकारीहरू चाहिँ त्यसले गराउँदछ। यसरी नै तपाईले सपनामा भरिएको गाग्री देख्नुभयो, ब्राह्मणहरू देख्नुभयो, बटुक ब्राह्मणहरू देख्नुभयो, बलेको आगो देख्नुभयो, फुल देख्नुभयो र एउटा अत्यन्त सुन्दर घर, अत्यन्त चटक्क परेको घर, राम्रो घर देख्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईले द्रव्य लाभ गर्न सक्नुहुन्छ। अर्थात् तपाईले वेश्या देख्नुभयो भने पनि तपाईलाई द्रव्य लाभ हुन्छ भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। यसरी नै तपाईले सपनामा गाईको दुध देख्नुभयो अथवा घिउ देख्नुभयो भने तपाईले आँटेको कामहरू पुरा हुँदैछ, तपाईले गर्न आँटेको कामहरू पुरा हुँदैछ भन्ने जानकारीहरू त्यसले दिएको हुन्छ। यसरी नै मनुष्य वा पंक्षीको मासु खाएको देख्नुभयो, तपाईँ मनुष्यकै मासु खाँदै हुनुहुन्छ अथवा कुनै पंक्षीको मासु खाएको देख्नुभयो भने त्यो राम्रो कुरा सुन्न पाउँदै हुनुहुन्छ, राम्रो जानकारी पाउँदै हुनुहुन्छ भन्ने कुराहरूको सूचक हुन्छ। र यदि तपाईँले सपनामा तरबार लिएको देख्नुभयो अथवा तरबार लिएका मान्छेहरू देख्नुभयो भने तपाईँका शत्रुहरू नाश हुँदैछन् र तपाईँलाई शत्रुले जुन बिगारेर कामहरू भएका थिएनन् ती कामहरू तपाईँको बन्दैछन् भन्ने सूचक पनि यसले दिन्छ। यसरी नै तपाईँले फुलेको रुखहरू देख्नुभयो, ठुल्ठुलो रुखमा चाहिँ फुलहरू देख्नुभयो, अत्यन्त गुराँसहरू देख्नुभयो फुलिरहेको रुखहरूमा भने तपाईलाई द्रव्य लाभ अर्थात् धन लाभ हुँदैछ भन्ने सूचक अथवा जग्गा जमिनहरू किन्न पाउँदै हुनुहुन्छ भन्ने सूचक त्यसले गर्दछ। यसरी नै तपाईले सपनामा सर्पले डसेको देख्नुभयो भने पनि त्यसले पनि तपाईलाई द्रव्य लाभ गराउनेछ, धन लाभ गराउनेछ। यदि तपाईले सपनामा सूर्य अथवा चन्द्रमा देख्नुभयो भने तपाई कुनै जटिल रोगबाट पीडित हुनुहुन्थ्यो भने तपाई त्यो रोगबाट छुटकारा पाउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी पनि त्यसले गराउँदछ। यसरी नै तपाईले सपनामा कुखुरा देख्नुभयो भने तपाईको अबको केही समयमा नै फेरि विवाह हुँदैछ भन्ने जानकारीहरू त्यसले गराउँछ। यदि तपाईले सपनामा जुका देख्नुभयो, सर्प देख्नुभयो, बिच्छी देख्नुभयो भने तपाईको पुत्र प्राप्त हुँदैछ, तपाईले धन प्राप्त गर्दै हुनुहुन्छ, तपाईले यश प्राप्त गर्दै हुनुहुन्छ, तपाईको पदोन्नति हुँदैछ भन्ने जानकारीहरू पनि त्यसले गराइदिन्छ। यदि यसरी नै सपनामा माछा देख्नुभयो अथवा माछाको मासु देख्नुभयो, मोती देख्नुभयो, शङ्ख देख्नुभयो, श्रीखण्ड चन्दन हुन्छ जुन श्रीखण्ड चन्दन देख्नुभयो, हिरा देख्नुभयो भने तपाईले चाँडै नै ठुलो धनराशि प्राप्त गर्दै हुनुहुन्छ अथवा जग्गा जमिनहरू किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ अथवा तपाईलाई चाहिँ सुनका सिक्रीहरू, सुनहरू किन्न आँट्दै हुनुहुन्छ भन्ने जानकारीहरू पनि त्यसले गराइदिन्छ। यसरी नै तपाईले सपनामा मदिरा पिएको अथवा रक्सी पिएको देख्नुभयो, रगत देख्नुभयो, सुन देख्नुभयो, बिष्टा अर्थात् बिष्टा देख्नुभयो भने र देवमूर्ति अर्थात् भगवानका मूर्तिहरू देख्नुभयो भने पनि तपाईलाई धन लाभ हुँदैछ, तपाईको घरमा एउटा नयाँ कार्य हुँदैछ अथवा तपाईका सन्तानको व्रतबन्ध हुँदैछ, विवाह हुँदैछ, एउटा माङ्गलिक कार्य घरमा हुँदैछ अथवा ठुलो पूजा गर्न आँटिँदैछ भन्ने कुराहरूको सूचक हुन्छ। यसरी नै सपनामा ब्राह्मण देखियो, गाई देखियो, पितृहरूले केही दिएको देख्नुभयो भने भोलिपल्ट त्यही नै पाउँदै गरेको देख्नुहुन्छ। जस्तो पितृहरूले तपाईँलाई कपडा दियो भने तपाईँले कपडा पाउँदै हुनुहुन्छ कतैबाट भन्ने सूचक मानिन्छ। त्यसको लागि पितृहरूले केही दिएको देख्नुभयो भने त्यो चाहिँ राम्रो मान्न सकिन्छ र त्यसले चाहिँ तपाईलाई जीवनमा केही चिजहरू पाउँदै हुनुहुन्छ, केही चिजहरू तपाईको जीवनमा आउँदैछ भन्ने खालको सूचक पनि दिएको हुन्छ र धन प्राप्तहरू पनि गराइदिन्छ। र यसरी नै सपनाको फल धेरै छ। हामीले जे पनि देख्छौँ सपनामा, जस्तो प्रकारले पनि सपना देख्छौँ। यसरी नै अर्को भिडियोको साथमा अरू अरू सपनाका फलहरू लिएर हामी उपस्थित हुने नै छौँ। यदि तपाईँलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला र सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनुहोला। र तपाईँलाई यसरी नै अरू पनि सपनाका फलहरू सुन्ने इच्छाहरू छन् र तपाईँले देखेको सपना के हो, कस्तो हो भन्ने जान्ने इच्छा छ भने तपाईँले हामीलाई कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यसरी नै अर्को भिडियोको साथ म उपस्थित हुने नै छु। आजलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।
विमुक्तलोललोचनो ललाम भाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।